राप्रपाको कार्यकर्ता होइन?
अहिले चाहिँ म केन्द्रीय सदस्य छु।
हजुर, राप्रपाको।
राप्रपाको केन्द्रीय सदस्यता भए तापनि म देश र राष्ट्रिय जनताको लागि नै बुलन्द आवाज बनेर चाहिँ अगाडि बढिरहेको छु। सत्यको जित हुनु पर्यो, देशमा चाहिँ न्याय पाउनु पर्यो जनताले, किनभने आजको दिनसम्म पनि जनताले न्याय पाएको छैन, देशले निकास पाएको छैन।
कसरी न्याय पाएको छैन भन्नुहुन्छ तपाईँ? राजाको बेलामा चाहिँ अँध्यारोमा बस्न पर्ने नागरिक उज्यालोमा त बसिरहेछ नि, यसलाई परिवर्तन नमान्ने तपाईँ?
हिजोको राजाको कार्यकालमा पनि त उज्यालै थियो नि,
काठमाडौँमा मात्रै थियो, गाउँ गाउँमा कहाँ थियो र?
किन तपाईँको उज्यालो र अँध्यारो भनेको त तपाईँको चाहिँ एउटा सोच हो क्या। जस्तै राजाको कार्यकालमा चाहिँ हाम्रै बुवाहरूको बाजेहरूको पनि त हैन जन्म भएको थियो,
हो।
उहाँहरूले रोजगार पाएको थियो, जस्तै उद्योग कल कारखाना थियो, जस्तै किसान दाजुभाइको उत्पादन थियो, हरेक सुविधाहरू थियो राजाको कार्यकालमा। तर यो विगतका दिनमा हेऱ्यो भने तपाईँको 46 47 सालदेखि चाहिँ जब राजाको विरोधमा चाहिँ अब दल पार्टीले आन्दोलन सुरुवात गरेदेखि नेपाली जनताले पनि के एउटा आशा लिएको थियो भने अब परिवर्तन हुनुपर्छ, अब देशमा जनताको सरकारलाई चाहिँ हामीले चाहिँ स्थापना गर्नुपर्छ, जनताको हक अधिकार सुनिश्चित हुनुपर्छ भनेर जुन नेताहरूको लैलैमा लागेर चाहिँ हामी जनताहरू नागरिकहरू चाहिँ दल पार्टीलाई चाहिँ हामी समर्थन गर्दै गए। तर राजाको विगतका दिनमा जति राजाको कार्यकालमा जुन भनौँ उद्योग कल कारखानादेखि विश्वविद्यालयदेखि लिएर हस्पिटलदेखि हरेक चिजको चाहिँ एउटा चाहिँ हैन नेपाली जनताले चाहिँ धेरै थोरै मात्रामा चाहिँ एउटा चाहिँ उपचार पाइरहेको थियो, राहत पाइरहेको थियो, सेवा सुविधा पाइरहेको थियो। त्यो सेवा सुविधा यो लोकतन्त्र गणतन्त्र आउने क्रममा चाहिँ नेपाली जनताले चाहिँ त्योबाट वञ्चित हुनु पर्यो। भन्नुपर्दाखेरि चाहिँ
कसरी वञ्चित हुनु पर्यो भन्नुहोस् त?
जस्तै अहिलेको अवस्थामा कुनै पनि मन्त्रालयमा जाउँ, कुनै पनि वडामा जाउँ, कुनै पनि नगरपालिकामा जाउँ, कुनै पनि हस्पिटलमा जाउँ, कुनै पनि विश्वविद्यालयमा जाउँ, कुनै पनि रोजगार जाउँ, कुनै पनि यातायात, कुनै पनि भनौँ न यातायात मालपोत, हरेक चिज ठाउँमा चाहिँ भ्रष्टाचार, पैसा नपेलेसम्म कुनैको पनि काम हुँदैन। भनेपछि जसको पैसा छ उसैको काम हुने भयो नि त।
हिजो हो राजाको पालामा त झन् साह्रो तपाईँको आउरे भाउरे भरौटे होइन रखेल यस्ताहरूलाई मात्रै मौका पाउँथे, यो तपाईँलाई थाहा छ? राजाको पालामा राजाको जुन कालको त्यो राजाका रैतीहरूले मात्रै त्यो चाहिँ एउटा मौका पाउँथे, तपाईँलाई थाहा छ यो कुरा?
त्यो गलत हो, गलत गलत हेर्नुहोस्, राजाको व्यक्तिहरूले मात्रै मौका पाउँथ्यो, अरू दल पार्टीले रैती नभन्नुहोस् न।
रैतीहरूले, व्यक्तिहरूले होइन, रैतीहरूले।
अब भन्नुपछि रैती भनेपछि तपाईँको हजुरबुवा बुवा पनि त राजाको कार्यकालमै,
होइन होइन, रैती होइन, मेरो बुवा मेरो रैती नभएको कारणले सायद मेरो बुवा आमाहरू गरिब भयो होला, म गरिब भएँ होला।
अनि अरू चाहिँ रैती भनेपछि हजुरको हजुरबुवा चाहिँ रैती भएन होइन? राजाकै शासनमा चाहिँ को चोखो थियो त भन्नुहोस् त? को राजाको सिद्धान्त विचारलाई चाहिँ छोडेर चाहिँ कसले स्वतन्त्र रूपले चाहिँ राजाको विरोध गर्थ्यो त भन्नुहोस् त?
मेरो बुवा होइन, मेरो बुवाहरूलाई त हिजो मैले मेरो आँखाले सुन्नुहोस् न, 46-47 सालसम्म मेरो बुवाले धोती लाएर हिँड्न पर्ने बाध्यतामा पुर्याएको थियो राजतन्त्रले क्या। र त्यतिखेर राजाको शासनको, राजाको सासूको त्यतिखेरको चाहिँ एज अ एनुअल खर्च हेर्ने भने 48 लाख रुपियाँ चाहिँ राजाको सासूले पाउँथ्यो क्या।
यहाँ सुन, 48 लाख होइन 48 करोड पाउँदा पनि त्यो देशबाट त विदेशमा त पैसा गएको थिएन नि।
तर मेरो बाउले धोती लाउन पर्छ, धोती तपाईँको बाउले पनि धोती लाउन पर्थ्यो।
यहाँ सुन्नुहोस्, राजाको कार्यकालमा चाहिँ यहाँ सुन्नुहोस्, राजाको कालमा धोती लगाउने अवस्था आएको थियो भने, राजाको कार्यकालमा धोती लगाउने आवश्यकता थियो भने नेपालको त एउटा धोती पनि त पहिचान हो नि त, होइन र?
धोतीमा मलाई लङ्गोटो क्या, त्यो टक्क दाना मात्रै, त्यो दाना त्यो अङ्ग मात्रै छोप्ने भने धोती मधेसमा लगाउने धोती भने होइन।
आज हेर्नुहोस् त, संसद भवनभित्र हेर्नुहोस्, स्कुल ड्रेस लगाएर पस्ने आज संसदहरू नेताहरू देखियो नि त। आज त्यसले के संसदको मर्यादालाई कति गिराए त हो कि न?
त्यो त फेरि गणतन्त्रले ल्याएको हो नि त, गणतन्त्रले ल्याएको होला नि त त्यो स्वतन्त्रता, त्यसलाई तपाईँ अनि फेरि फरक नमान्ने, परिवर्तन नमान्ने
आज पहिलाको राजाको कार्यकालमा संसद चल्दाखेरि र अहिलेको यो दुई तिहाईको सरकार आउँदा संसद चल्दाखेरि आज स्कुल ड्रेस लगाउँदाखेरि संसदको अपमान भयो कि भएन? आज धोती, ढाका टोपी, दरुवाल सुरुवाल लगाएर गएको संसद भवन चल्ने गर्ने क्रममा र अहिले स्कुलको ड्रेस लगाएर बस्ने क्रम र संसद चल्ने क्रममा जमिन आसमान फरक छ कि छैन?
कसरी? हिजोको राजाको सुन्नुहोस् न, हिजोको राजाको पालामा पुरा फेटा सेटा होइन, मजाको दौरा सुरुवाल लाउनेहरूले त लुट्न सिकाएको होइन। अहिलेकै टी सर्ट लगाएर मजाले सामान्यतया प्रधानमन्त्री पनि शालीन तरिकाले बसेका छन् बालेन शाह।
गलत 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 गलत, लुट्न सिकाएको होइन। एउटा संस्कृत नेपालीको पहिचान, एउटा संस्कृति झल्किने तरिकाको त्यतिखेर राजाको कार्यकालमा चाहिँ ड्रेस लगाएको थियो। आज त्यही ड्रेस लगाएको कारणले गर्दा देशव्यापी राजाको चाहिँ जय जयकार गरिरहेको छ। आजको लोकतन्त्र गणतन्त्रमा हेर्नुहोस्, जबदेखि प्रचण्डको सरकार आएदेखि हेर्नुहोस्, कुनै पनि देशमा हाम्रो देशको पहिचान छ।
हाम्रो नेपाली नागरिकको इज्जत छ, नेपाली नागरिकको कुरै छोडो, प्रधानमन्त्रीको जस्तो पनि इज्जत छैन भनेपछि राजा कुनै देशमा पनि जाँदाखेरि कति मान सम्मान थियो, राजाको लागि त्यहाँको राष्ट्रपति उभिएर सलामी दिन्थ्यो, खडा हुन्थ्यो।
त्यो व्यक्तिको लागि हुन्थ्यो, व्यक्तिको लागि हुन्थ्यो, व्यक्ति गौण हो नि सर, व्यक्ति गौण हो नि, व्यक्तिलाई सम्मान हुन्थ्यो, देशलाई त उयो हो नि।
हजुर,
फेरि पनि दुई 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 ढुङ्गा बिचको तरुल भन्थ्यो, तरुल त चेप्टिहाल्छ।
होइन होइन, मान्छेको सोच अब बिस्तारै परिवर्तन हुनुपर्छ। हामीले किन यसरी भन्दै गर्ने क्रममा चाहिँ तपाईँ आफै भन्नुहोस् न, अहिलेको बालेन सरकार छ हो, बालेनको सरकारलाई चाहिँ हामीले सपोर्ट गर्छौँ, किनभने बालेनको सरकार युवा सरकार छ, उसले केही अब नयाँ नौलोपन ल्याउन त देशमा युवाहरूलाई रोजगार दिलाउँ भन्ने हिसाबले त अहिले बालेन त पपुलर भएको छ नि।
म तपाईँलाई बालेन कहाँ लिएर आउँछु कि बालेन कहाँ ल्याउँछु, हर्क कहाँ ल्याउँछु, होइन बालेन कहाँ ल्याउँछु, हर्क कहाँ ल्याउँछु, जति पनि नयाँ छन्। म तपाईँको पृष्ठभूमिलाई अलिकति केलाउन खोजे मात्रै हो। राप्रपाले तपाईँले भने राजा ल्याउला त तपाईँ केन्द्रीय सदस्य हुनुहुँदो रहेछ। ज्ञानेन्द्र शाहीले राजा ल्याउँछन्?
हेर्नुहोस्, कुनै व्यक्ति कुनै पार्टीले एकजनाले राजा ल्याउने होइन, यो सबै नेपाली जनताको साथ सहयोगले नै समर्थनले नै आउँछ।
राजा ल्यायो भने सुन्नुहोस् न, ल ल ल ल राजा ल्यायो है, मानौ राप्रपाको नेतृत्वमा राजा आए, सिंहदरबारमा होइन नारायणहिटीमा गद्दी आरोहण गरे।
जस्तै जेनजीको आन्दोलन, हजुर हजुर हजुर,
राजाले के गर्छन् त तपाईँका लागि? गणेश बज्राचार्यको लागि 1 2 3 यो गर्छन् मेरा लागि राजाले भनेर के छ तपाईँसँग?
अब विगतका दिनका राजाका कार्यकालका तपाईँलाई उदाहरण दिन्छु है। तपाईँले मलाई अब राजा आयो, यो लोकतन्त्र गणतन्त्रको अवस्थामा पनि राजाको आयो रे, ल सिंहदरबारभित्र आयो रे र गणेश बज्राचार्यको लागि के गर्छ 1 2 3 भनेर तपाईँले मलाई क्वेसन गर्नुभयो।
बिचरा बिचरा राजालाई विभिन्न आरोपहरू लगाएको छन्।
म तपाईँलाई के जानकारी गराउँछु भने राजा कुनै व्यक्तिको एकजनाको पर्सनली राजा हुँदैन। कुनै राजाले चाहिँ कुनै एकजना व्यक्तिलाई चाहिँ उसको इच्छा माग पुरा गर्नुको लागि राजा हुँदैन, कुनै देशमा पनि हुँदैन भने हाम्रो नेपाली देशमा त कहिले पनि यो स्वीकारिँदैन।
बज्राचार्यजी, गणतन्त्र सुन्नुहोस् न, गणतन्त्रले त नि तपाईँ गणेश बज्राचार्यलाई पनि राजा बनाउने एउटा म्यान्डेट वा एउटा त्यो बाटो त खोलेको छ नि, त्यसलाई किन विरोध गरे?
राजा भनेको सबैको साझा हो, यसरी बुझ्नुहोस्। तपाईँलाई एउटा कुरा भनौँ, यो लोकतन्त्र गणतन्त्रमा यो राजा भन्ने कुनै पनि नागरिकले राजाको स्थान पाउनु चाहिँ सकिँदैन, किनभने यो परम्परागत चलिआएको छ। हामीले परम्परा रीतिरिवाजलाई पनि मान्नुपर्छ। जस्तै भगवान त हामीले देखेको छैन, त्यो पनि हामी मन्दिरमा गएर घरमा गएर पूजा गर्छौँ भगवान, तर भगवान म हो भनेर हामीले कसैले पूजा गर्छ? हामीले भन्नु मिल्छ? मिल्दैन। राजाको ठाउँमा राजै हुन्छ, प्रधानमन्त्रीको ठाउँमा जनताको छोरा हुन्छ, राष्ट्रपतिको ठाउँमा जनताको गरिबको छोराछोरी हुन्छ, तर जनताको छोरा चाहिँ राजा भन्ने चाहिँ त्यो चाहिँ राजाको अपमान नगर्नुहोस्। जसरी भगवानको एउटा तुलना दिन्छ नि, त्यो भगवानको अपमान नगर्नुहोस्।
कसरी राजाको अपमान भयो?
एउटा राजा भनेको त सत्ययुग कालदेखि त राजाको त एउटा सम्मान दिन्छ क्या नागरिकले, जनताले, त्यसको सम्मान गर्नुहोस् राजाको पनि।
तपाईँ सुन्नु न, ज्ञानेन्द्र शाह र सुन्नुहोस् न, गणेश बज्राचार्य र ज्ञानेन्द्र शाहमा फरक के? ज्ञानेन्द्र शाहको पनि हात काट्यो भने रगत आउँछ, गणेश बज्राचार्यले रगत आउँछ, रगत त्यो रातै हुन्छ। गणेश बज्राचार्यले खाने पनि सुन्नुहोस्, गणेश बज्राचार्यले खाने पनि त्यही मन्सुली धानको चामलै हो, राजा ज्ञानेन्द्रले खाने पनि मन्सुली धानकै चामल हो, के फरक पऱ्यो र?
त्यसो हो भने ठिक छ, तपाईँले मलाई यसरी उदाहरण दिने क्रममा ल तपाईँ जनताले त्यही भात खाने हो, राजाले पनि त्यही भात खाने, त्यही चामल त्यही दाल। प्रधानमन्त्रीले के खान्छ त अहिलेको बालेन शाहले भन्नुहोस् त?
त्यही त मन्सुली चामलको भात त खाइरहेको छ।
अब प्रधानमन्त्रीको पदमा बसेर उसले त भातको सट्टा त सुन खाँदैन, चाँदी खाँदैन, पित्तल खाँदैन, आखिरमा भातै खान्छ।
बालेन कहाँ म तपाईँलाई लिएर आउँछु।
भातै खाने हो भने बालेन पनि भातै खाने, तपाईँ हामी पनि भातै खाने, तर त्यो प्रधानमन्त्री कुर्सीमा तपाईँ जानु सक्नुहुन्छ?
त्यो प्रधानमन्त्रीको कुर्सीमा तपाईँ गणेश बज्राचार्य सुन्नुहोस् न, त्यो गणेश बज्राचार्य पनि बस्न सक्छ क्या?
तपाईँ बस्नु सक्नुहुन्छ? सक्दैन नि। एउटा प्रक्रिया छ,
यो व्यवस्थाले चाहिँ तपाईँलाई त्यहाँ पुर्याउन सक्छ।
कसरी बस्न सक्छ?
निर्वाचन लड्न पर्यो, दल खोल्न पर्यो, दलको नेतृत्व गरेर जानु पर्यो।
हो, निर्वाचन लड्नु पर्यो नि त, जनताले दुई तिहाईको मत दिनु पर्यो नि त।
जनताले पत्याउनु परेन, तपाईँलाई पत्याउनु पर्यो नि त।
जस्तै बालेनलाई दुई तिहाईको मत दिएको छ भने बालेन त त्यहाँ स्वतः अधिकार प्राप्त भयो नि त।
हो,
तपाईँ हामी भनेको त एउटा आम भोटर लिस्ट नागरिक जनता भयो, अनि बालेनको प्रधानमन्त्री कुर्सीमा म गएर बस्छु भनेर हुन्छ त? दाजो गरेर हुन्छ? प्रक्रिया पुऱ्याएर आउन।
तपाईँको तर्क मैले बुझेँ र सायद जनताले पनि बुझ्नुभयो जसले हामीलाई हेरिरहनु भएको छ।
हजुर,
मैले तपाईँलाई अलिकति वार्मअपको लागि तपाईँका पुरानो कुराहरू मात्रै कोट्याएको है। मैले चाहिँ अब तपाईँलाई रिसेन्ट इस्युमा लिएर जान्छु। हामी त प्रायः जतिवटा क्यामेराहरू छन् हामी रिसेन्ट इस्युमा केन्द्रित रहेर कन्टेन्टहरू बनाउँछौँ होइन, भिडियोहरू खिच्छौँ। आज मैले तपाईँलाई बालेन शाहको सामान्यतया मैले समर्थन गर्छु भनेर तपाईँले अघि नै भनिसक्नु भएको भएर तपाईँको हड्डी हाँसिरह होला है। अहिले बालेनले त बालेन सरकारले त्यो महेन्द्र राजमार्ग बनाइदिन्छु भनेर फेरि त्यो नाम चाहिँ महेन्द्र राजमार्गै राख्छ भन्ने खालको कुरा गर्दै गर्दा हड्डी हाँसिरह होला होइन?
तपाईँलाई म एउटा कुरा भन्छु, इतिहास कहिले बिर्सिनु हुँदैन। जसले इतिहास बिर्सिन्छ त्यो देशबाट देशै प्लान भएर जान्छ। इतिहास हाम्रो किन हामीले राख्नुपर्छ, जोगाउनु पर्छ भनेको किन भन्नुहोस् त?
हार्नेको इतिहास किन नलेख्या?
हार्नेको जित्नेको सबैको इतिहासमा नाम हुन्छ। पाना पल्टाएर हेर्नुहोस्, तपाईँ पाना पल्टाउनुहोस्, विगत कालका इतिहास कुराको पाना पल्टाउनुहोस्।
इतिहास जित्नेको मात्रै लेखियो।
आज भारतमा महात्मा गान्धी छ, छैन नि। महात्मा गान्धी किन चर्चा प्रचार हुन्छ, किन आजको दिनसम्म नाम लिन्छ?
तर महात्मा गान्धी सँगसँगै सुन न, महात्मा गान्धी सँगसँगै सङ्घर्ष गर्ने अरू अरू धेरै मान्छेहरू छन्, तिनको इतिहासलाई तपाईँ इतिहास नमान्ने?
पहिला विगतका कालमा इतिहास लडेकाहरू, जस्तै अङ्ग्रेजसँग लडेकाहरू होइन, काला पानीमा लडेकाहरू अहिले पनि वीर गोर्खालीको त अहिले पनि त पहिचान छ।
होइन, तपाईँले यो जोड्नु खोजेको चाहिँ के त, बालेन शाहले यो जुन रोड बाटोलाई चाहिँ पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग बनाउँछ भन्ने कुरामा चाहिँ तपाईँ खुसी भएको हो?
होइन होइन होइन, बालेनको एउटा कर्तव्य थियो, उसले पनि राजाको लागि पनि एउटा स्थापना गर्नुपर्छ, किनभने यो राजाले बनाएको देश भनेर उसले चाहिँ आफूलाई चाहिँ अनुभूति गरेको कारणले राजा भनेको अहिले देश विदेशमा पनि भन्यो भने पहिचान छ हाम्रो देशको राजा भनेपछि एउटा मान सम्मान दिन्छ भने हामी नेपाली जनता आज प्रधानमन्त्रीमा भएर चाहिँ राजालाई अपमान गर्ने,
राजा नभन्नु।
जसको मान गर्नु सक्दैन त्यो कहिले पनि प्रधानमन्त्रीको पदमा बसेर पनि प्रधानमन्त्रीको इज्जत पाउँदैन उसले। सबैलाई सम्मान गर्नुपर्छ। विगतका दिनलाई हामी बिर्सिने, आफ्नो बुवालाई बिर्सिने, आफ्नो बाजेलाई बिर्सिने।
हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ
बाजे नभएकै हाम्रो बाउ हुँदैन थियो, बाउले नगरेको हामी छोरा हुँदैन। त्यसरी हामीले सम्झिनुपर्छ क्या।
गणेशजी?
अहिलेको युगमा 21औं शताब्दीमा चाहिँ विगतका दिनलाई बिर्सेर अहिलेको वर्तमानलाई मात्रै हामीले पछ्याउँदै हिँड्यो भने नि भोलि हामी कहाँ जान्छौँ, यो गन्तव्यको कुनै टुङ्गै हुँदैन फेरि।
मेरो प्रश्न र तपाईँको उत्तरले भेट नखाएको कि जस्तो लाग्यो क्या।
होइन होइन, मैले तपाईँलाई सम्झाउनु कोसिस गरेको, किनभने तपाईँले चाहिँ राजालाई विगतको काललाई बिर्सिने, इतिहासलाई बिर्सिने, अहिलेको बालेनलाई पनि बिर्सिने, तर तपाईँको सोच, तपाईँको विचारलाई चाहिँ मैले चाहिँ समर्थन गर्ने, तर स्पष्ट कुरा भन्नु पर्यो। तपाईँको सोच के छ, तपाईँले सोध्नु लागेको के हो, तपाईँलाई कस्तो व्यक्ति चाहियो त तपाईँलाई प्रधानमन्त्री र राष्ट्रपति र राजा? अब तपाईँले पनि त मलाई एन्सर दिनु पर्यो नि त।
मेरो आफ्नो विचार छैन, म पत्रकार हुँ।
विचार छैन।
पत्रकारले चाहिँ नागरिकको कुरा भन्छ, नागरिकले जे कुरालाई मन पराइरहेछ त्यसैलाई समर्थन गर्छ। भोलि ज्ञानेन्द्र शाह गद्दीमा बसे, उनको जय जयकार गरेर गर्ने मान्छेहरूको, तपाईँहरू जस्तै मान्छेहरूको अन्तर्वार्ता खिच्नुपर्छ होला।
हजुर।
सुन्नुहोस् न, मैले भन्दै गरेको, वा भोलि ज्ञानेन्द्र शाह उनी चाहिँ पदच्युत भए, उनी अहिले नागार्जुनमा गएर बसेका छन्, तर अहिले जो कुर्सीमा बसिरहेको छ उसको जय जयकार गर्ने तपाईँहरू जस्तै मान्छेको अन्तर्वार्ता हामीले रेकर्ड गरिरहेछौँ भनेपछि हाम्रो विचार त कहाँ रह्यो र? हाम्रो विचारले के फरक पारेर?
व्यक्तिको जय जयकार होइन, पदको जय जयकार गरेको। त्यो प्रधानमन्त्री चिजको कुर्सी भनेको चान्चुने हो। भोलि अर्का साम्बाङ बस्नु सक्छ, आज बालेन शाह बसिरहेको छ, भोलि तपाईँ बन्नु सक्छु, म बस्नु सक्छु। एउटा कामले हो नि त, खुबी हुनु पर्यो नि त। प्रधानमन्त्रीको कुर्सी जो पाए त्यसले पाउँदैन, जो पाए त्यो व्यक्ति बस्नु सक्दैन।
त्यो
एउटा अनुभव हुनु पर्यो, देश चलाउने क्यापेसिटी हुनु पर्यो, जनतालाई राहत दिनु सक्ने, न्याय दिनु सक्ने त्यस्तो क्षमतावान हुनु पर्यो क्या।
मैले तपाईँलाई फरक भनेपछि बालेन शाह तपाईँको लागि अयोग्य मान्छे, अयोग्य प्रधानमन्त्री, कमजोर प्रधानमन्त्री?
होइन होइन, मैले जस्तै बालेन अहिले प्रधानमन्त्रीमा नियुक्त हुनुहुन्छ, त्यो प्रधानमन्त्रीको पदमा जानुको लागि बालेनले कति काम गर्यो होला, उसलाई नेपाली जनताले कति भरोसा गर्यो होला, दुई तिहाईको मध्ये नि त। त्यस कारणले त्यसपछि नै बालेन शाह प्रधानमन्त्री हुनुभयो नि, हो कि होइन? भनेपछि बालेन शाह जस्तो को बन्नु चाहँदैन? तपाईँ बन्नु चाहँदैन, म बन्नु चाहँदैन, किन?
म चाहँदैन, म सक्दिनँ। म चाहिँ प्रश्न गर्न मेरो काममा मैले सिकेकै प्रश्न गर्नु छ क्या,
भोलि तपाईँलाई बालेनले कुनै मन्त्री पदको अफर दियो भने तपाईँ जानुहुन्छ कि हुन्न?
जान्न म क्यामेरै बोकेर त्यसरी नै म तपाईँलाई प्रश्न गर्छु, बरु तपाईँ नै गर्नुहोस् भनेर म भन्छु, किनकि म यसैको लागि पारङ्गत बन्न चाहन्छु। जुन कुरा अहिले तपाईँको अगाडि बसेर म गरिरहेको छु। यहाँ समस्या के हो भने तपाईँको एउटा नाच्न जान्ने, राम्रो नाच्न जान्ने डान्सर पनि मन्त्री बनिदिने हो, अनि मजाले लेख्न सक्ने, जस्तै रवि लामिछानेको कुरा, रवि लामिछानेले टेलिभिजनमा यति मजाले प्रश्न गर्थे, तर उनको त्यो शैली कतै न कतै सत्तामा गइसकेपछि समस्यामा परेको हो कि जस्तो पनि देखिन्छ हो।
हजुर हो।
अन्य तपाईँको कति त्यो धेरै कुराहरू छ नि त, किनभने जुन कुरा तपाईँ गर्दै हुनुहुन्छ त्यसलाई निपुणतासँग तपाईँले गर्नुभयो भने समाजलाई पनि त्यसले प्रतिफल दिन्छ होला, तपाईँ आफैलाई पनि प्रतिफल दिन्छ, होइन त? यहाँ मैले भन्नु खोजेको चाहिँ तपाईँ र मैले अहिले छलफल गरिरहेको यो हाम्रो विषय होइन। तपाईँले मतिरै प्रश्न अलिक बढी नै तेर्साउनु भयो, मेरो सफाइ दिन खोजेँ। म जे कुरामा खुसी छु यो खुसी भनेको चाहिँ तपाईँलाई प्रश्न गर्नु हो क्या, मैले भन्नु खोजेँ। यदि मलाई कसैले प्रस्ताव गरे पनि जान्न। अब मैले तपाईँलाई भन्नु खोजेको गणेश बज्राचार्यहरू चाहिँ के गर्दैछन् त?
अब जस्तै मेरो कुरा गरिहाल्नुभयो, अब अहिले गणेश बज्राचार्य के गर्दैछ? अहिले देश र राष्ट्रिय जनताका लागि न्यायको लागि लडाइँ लडिरहेको छ, सङ्घर्ष गरिरहेको छ।
देश भने चाहिँ के तपाईँको बुझाइमा?
देश भनेको जहाँ हामी बस्छौँ त्यही देश हो, जहाँ जन्म लिए त्यही हाम्रो देश हो।
राजावादीहरूले त राजाले शासन नगरेको भूमिलाई त देशै मान्दैनन् अरे नि हो।
यो अफवाह कुराहरू चाहिँ नगर्नुहोस्, किनभने राजा पनि त्यही देशमा जन्मेको छ, तपाईँ हामी पनि यही देशमा जन्मेको छु, कुनै पनि हामी चाहिँ यसमा भेदभाव गर्दैनौँ। अब विरोधीहरूले गर्छ, अब जस्तै विदेशी शक्तिहरूले गर्छ, किनभने देशलाई चाहिँ अशान्ति बनाउँछ, देशमा चाहिँ आफ्नो राज कब्जा गर्नु छ भनेपछि होइन।
राजै छैन, तपाईँले खोजेको राजै छैन, कसरी देश मान्ने हो त?
हामी यो नसोच्दैछु गणेश बज्राचार्यले राजै नै खोजेको होइन, जनताले र देशले निकास खोजिरहेको छ क्या। त्यो निकास कोबाट प्राप्त हुन्छ? अलि जनताहरू हेर्नुहोस् त,
गणतन्त्रबाट जनताले खोजेको वा गणेश बज्राचार्यले खोजेको चाहिँ निकास चाहिँ प्राप्त हुन सक्दैन भन्ने तपाईँको निष्कर्ष हो?
यहाँ सुन, आजको दिनसम्म जनताले खोजेको निकास आजको दिनसम्म कुनै पनि पुराना दल पार्टीहरूले नेताहरूले चाहिँ निकास दिनु सकेन, जनताहरू भौतारिरह्यो। त्यही भौतारे क्रममा चाहिँ आज चाहिँ बालेन शाहको टिम, राष्ट्रिय स्वतन्त्र पार्टीका टिमलाई चाहिँ जनताले विश्वास गर्यो। आज हेर्नुहोस् त्यत्रा ठुल्ठुला पार्टीहरू, दलहरू, नेताहरू 17,000 10 वर्ष जनयुद्ध लडेर आएको, सङ्घर्ष गरेर आएको, राजालाई फ्यालेर ल्याएको लोकतन्त्र गणतन्त्रमा आज तिनीहरू ती पात्रहरू आज जनताको नजरमा आज कुन स्थानमा छ हेर्नुहोस् त।
250 वर्ष शासन गरेको राजा त धपाइयो।
भनेपछि जनताले त यो गणतन्त्र लोकतन्त्र ल्याउने यस्ता नेता दलहरूलाई पनि त पाखा लगायो नि त। किन पाखा लगायो भन्दा जनताले न्याय पाएन क्या, देशले निकास पाएन।
तपाईँको निष्कर्ष जनताले न्याय पाएनन्, यस कारणले हुन सके व्यवस्था परिवर्तन गरौँ, नसके पनि अवस्था परिवर्तन गरौँ भन्ने तपाईँको तर्क हो।
व्यवस्था र अवस्था भन्दा पनि जनताले के मागिरहेछ, नेता बन्नुको कारण के हो त?
भनिदिनुहोस् त 1 2 3 जनताले के मागिरहेका रहेछन्?
जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार होइन, यही त हो नि। अरू जनताले के मागेको छ त?
पुरानो रटान भयो क्या त्यो, यो प्रायः सबैले पुरानैमा यो धेरैले भन्ने कुरा।
त्यो पुरानो आखिरमा जीवित रहनुको लागि, आफ्नो बालबच्चा पाल्नुको लागि त रोजगार चाहियो कि चाहिएन? व्यापार बिजनेस गर्नु पऱ्यो कि परेन? एउटै रोजगार मात्रै गरेर हुँदैन, किसानको दाजुभाइको उत्पादन हुनु पर्यो, बजारसम्म व्यवस्था पन मिलाइदिनु पर्यो। जस्तै उद्योग कारखानामा उत्पादनबाट विदेशमा सामान लगेर बेच्ने हरेक किसिमको व्यक्तिले हरेक किसिमको काम चाहियो नि त। जस्तै होटल चलाउने होटल, फिल्म चलाउने फिल्म, गाडी चलाउने गाडी, अब काम गर्नेले काम गर्ने, अब भनौँ न व्यवसाय गर्नेले व्यवसाय गर्छ, नेतागिरीले नेतागिरी, विद्यार्थी अब कम्प्युटर इन्जिनियर डक्टरहरूको आफ्नै ठाउँ ठाउँ हुन्छ पेसा। त्यो व्यवस्था हुनु पर्यो। त्यो व्यवस्था भयो भने कसले पनि सरकारको विरुद्ध आवाज उठाउँछ, नेताको विरुद्ध आवाज उठाउँछ? उठाउँदैन नि।
ओके, मैले आज तपाईँ र मैले यो मेरो क्यामेरामा चाहिँ मैले चाहिँ तपाईँलाई पहिलोचोटि सोधिरहेको भएर तपाईँलाई मैले अलिकति उत्तेजित पनि बनाउन खोजेँ होला होइन। मैले तपाईँलाई अलिकति के फरक तरिकाले साथीहरूले कसरी सोध्नुहुन्थ्यो मलाई थाहा छैन, पहिलो अन्तर्वार्ता तपाईँको मसँग हो होइन, यसकारण मैले तपाईँलाई अलिकति मैले तपाईँलाई अहिले चलिरहेको हटकेक हर्क साम्पाङ हुन्, यो जति पनि मिडियाहरूले हर्क साम्पाङलाई कतै न कतै राम्रो तरिकाले पनि प्रचार गरेका छन्, नराम्रो तरिकाले पनि प्रचार गरेका छन्।
हजुर हजुर हजुर,
हर्क साम्पाङ चाहिँ गणेश बज्राचार्यलाई कस्तो लाग्छ हो?
मेरो नजरमा हर्क साम्पाङ नम्बर 1 व्यक्ति हुनुहुन्छ, किनभने उहाँको म सम्मान गर्छु। उहाँको हर्क साम्पाङ भनेर चाहिँ नामले होइन, उहाँको कामले म सम्मान गर्छु। किनभने देशमा चाहिँ यस्तो हर्क साम्पाङ जस्तै श्रमदान गर्ने नेता चाहिएको छ क्या। किन चाहिएको छ भन्दाखेरि यस्ता पढे लेखेकाहरू घुम्ने कुर्सीमा बसेर धेरै मन्त्री आयो, धेरै नेताहरू, तर तिनीहरू नेताहरूले आफ्नो लागि मात्रै गर्यो क्या, देशको हितमा, जनताको हितमा, राष्ट्रको हितमा चाहिँ आजसम्म कुनै काम गरेन। त्यस कारणले आज देश 21औं शताब्दीमा गरिब देश राष्ट्र भनेर पहिचान छ। भनेपछि आजको दिनसम्म पनि नेपाली जनताहरू रोजगारका लागि खाडी मुलुकमा जानुपर्ने अवस्था छ। यस्तो यस्तो दुःखहरू धेरै छन् जनताहरूको समस्याहरू होइन। यो समस्याभित्रबाट नै एउटा बालेन उदाएको छ, अर्को हर्क साम्पाङ उदाएको छ भने अब अर्को भनौँ न रवि लामिछानेकै नाम लिउँ, अब उहाँको पार्टी बालेन र रवि लामिछानेको एक भएर चाहिँ दुई तिहाईको मत आयो, तर हर्क साम्पाङमा पनि त जनताले रुचाएर 7 सिटसम्म ल्याइदियो सुरुवातको दिनमा। भनेपछि हर्क साम्पाङले नि के गर्छु भनेर त आजको दिनसम्म पनि त श्रमदान गरिरहेको छ नि।
हो हो
यो त एउटा उदाहरण बनेको छ हो, त्यसको चाहिँ हामीले सम्मान गर्नु, म सल्युट गर्न चाहन्छु। मैले आजसम्म लाइफमा यसरी हर्क साम्पाङ जस्तो एउटा नेता बन्दा पनि यसो आरामको सुविधा त्यागेर चाहिँ एउटा मामुली सर्वसाधारण जनता लेबर कुल्लीको जस्तै काम गरेर के को लागि भन्दाखेरि आफ्नो लागि होइन, देश र राष्ट्रिय जनताहरूलाई। किनभने अहिले त देश त ऋणमा पनि त डुबेको छ नि।
हो हो
यहाँ हाम्रो बेरोजगारको मात्रै समस्या छैन, व्यापार विदेश नभएर मात्रै समस्या छैन, यहाँ त ऋणमा पनि डुबेको छ।
हो।
यो ऋणबाट कसरी मुक्त गर्ने? भोलिको दिनमा हर्क साम्पाङको सोच विचारमा हिँड्यो भने नि यो जति 30 खरब रुपियाँ ऋण लागेको छ, यो 30 खरब रुपियाँ ऋण हर्क साम्पाङको सोच विचारमा नेपाली जनताले हात्तीमाला गरेर अगाडि हिँड्यो नि, यो 5 वर्ष 10 वर्षमा यो ऋण पनि क्लियर हुन सक्ने त्यति मलाई चाहिँ विश्वास छ। किनभने हर्क साम्पाङले कुनै देशबाट पनि विदेशबाट ऋण नल्याउँ। किनभने नेताहरूको सम्पत्ति हेर्नुहोस् त, अपुर सम्पत्ति, त्यो सम्पत्ति तिजोरीमा बन्द गरेर या घरको त्यो अन्डरग्राउन्डमा बन्द गरेर या विदेशमा गएर खन्काएर राखिरहेको छ। त्यो पैसाको उपयोग गरिदियो भने
नेताको घरमा रहेको पैसालाई त एआईले बनाएको भिडियो भन्दा रहेछन्।
होइन, जे बनोस्, एआईले बनोस्, बिआईले बनोस्, सिआईले बनोस्, तर नेताहरू त गरिब छैन नि त। अहिलेको वर्तमानको सरकारमा हेर्नुहोस्, नेताहरूको सम्पत्ति सार्वजनिक गर्दाखेरि करोडौँ भन्दा त कोही पनि गरिब छैन नि त।
स्वर्ण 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 मन्त्री भनेर पनि मन्त्रीमण्डल पनि भनियो।
भनेपछि ठिक छ, त्यसमा हामी नजाउँ, त्यो
खैर त्यो त विरोधका लागि विरोध हो। कोही सुन्नु न, कोही मान्छेसँग व्यक्तिगत रूपमा सम्पत्ति छ भने त्यसलाई त फेरि पनि मन्त्री बन्ने बित्तिकै कङ्गाल हुनुपर्छ भन्ने भाष्य पनि सिर्जना नगरौँ।
होइन, त्यो नजाउँ होइन। एउटा उदाहरणको लागि मैले के भन्नु लागेको भने यो अहिलेको वर्तमान सरकारलाई चाहिँ हो, यहाँ मैले अहिले वर्तमान सरकारलाई किन उदाहरण दिनु लिएँ भने वास्तवमा भन्यो भने अब भनौँ अहिलेको 2 साता बित्दाखेरि मन्त्री पदमा नियुक्ति भएका बालेनका टिमहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका टिमहरू, नेताहरू, मन्त्रीहरूको सम्पत्तिको चाहिँ सार्वजनिक गर्दाखेरि चाहिँ उसको सम्पत्ति कति रहेछ भन्दाखेरि त करोडौँ करोड रुपियाँ भन्दा त कोही पनि कमी रहेनछ, अरबपति करोडपति रहेछ नि त। भनेपछि विगतका नेताहरूको सम्पत्ति कति होला भनेपछि 30-38 वर्ष त यो देशमा शासन गरेको छ नि त होइन। भनेपछि यिनीहरूको सम्पत्ति त यो देश के अझै यस्तो नेपाल देश त 10वटा देश चलाउन सक्ने क्यापेसिटी त अहिले पनि पुराना नेताहरूको तिजोरीमा चाहिँ साथमा रहेछ भन्ने त अब हामीले त यसरी बुझ्नु पऱ्यो नि त।
गणेश बज्राचार्यज्यू, सुदन गुरुङजी जो गृहमन्त्री हुनुहुन्छ उहाँको काम चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
वास्तवमा अहिलेको नयाँ युवामा चाहिँ जुन सुदन गुरुङको अहिले गृहमन्त्री पदमा बसेपछि चाहिँ 24 घन्टा नबित्दै उहाँले चाहिँ जुन एउटा एक्सनमा उत्रेर चाहिँ यो ठुल्ठुला नेताहरूलाई चाहिँ क्र्याप झ्याप गरेर चाहिँ थुनामा पुऱ्यायो नि, थुनामा त राखेन, बिमारीको कारणले गर्दाखेरि बुढेसकालको अवस्थामा किडनीको खराबले गर्दाखेरि चाहिँ उसलाई चाहिँ हस्पिटल एडमिट गराउनु पर्यो। किनभने मान्छेको जिन्दगीको पनि सवाल छ नि त, एउटा भनौँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ उहाँ होइन। त्यही भएर पहिलाको 3चोटि प्रधानमन्त्री हुनु भइसकेका भूभू प्रधानमन्त्रीको पनि एउटा स्वास्थ्य खराब भएको कारणले गर्दाखेरि एउटा हाम्रो यो सरकारले पनि एउटा चाहिँ ध्यान पुऱ्याएकै हो होइन। तर यस्तो यस्तो व्यक्तिलाई चाहिँ जुन सुदन गुरुङले पक्र्यो नि, जो आरोपी लागेको थियो, त्यस्ता व्यक्तिलाई पक्र्नु भनेको सुदन गुरुङको एउटा साहसी हो। एउटा गृहमन्त्री भएर पनि हेर्नुहोस् त, एउटा भर्खरको ठिटा गृहमन्त्रीले विगतका गृहमन्त्रीलाई सबैलाई फ्लप गरेर अहिलेको गृहमन्त्रीको चाहिँ सुपर डुपर हिटमा नाम आयो भनेपछि हो, यस्तै कार्य चाहिँ सबैले गर्नु पर्थ्यो क्या।
भने चाहिँ कुनै क्रिकेटमा कुनै खेलाडीले सेन्चुरी हाने जस्तै सेन्चुरी हाने भन्ने कुरा हो तपाईँको?
सेन्चुरी हानेर छक्का छक्का हानेर त केही रन नपुऱ्याएसम्म, टार्गेट नपुऱ्याएसम्म त्यति बेला हान्छ। तर यो त एउटा उदाहरण बन्थ्यो क्या सुदन गुरुङले। अबको लाइफमा नेताहरू मन्त्रीहरूले चाहिँ कसैले पनि भ्रष्टाचार गर्ने चाहिँ आँट गर्दैन।
बालेन शाहको काम कस्तो लागिरहेछ तपाईँलाई?
अहिले बालेन शाहले जुन एउटा चाहिँ राम्रो काम गर्नुभएको छ, मलाई बालेन शाहको पहिल्यैदेखि नै म फ्यान थिएँ होइन, किन राम्रो काम गरिरहेको थियो जनताले मात्रै, मैले मात्रै होइन समर्थन गरेको, जनताले पनि समर्थन गरेको थियो, राम्रो काम गरेको थियो। जस्तै अब सरकारसँग जो गलत ढङ्गले चाहिँ सरकार चलाइरहेको थियो त्यसको खिलाफ पनि बालेन शाहले चाहिँ स्ट्याटस लेखेर चाहिँ भनौँ न कमेन्ट गरिरहेको थियो, छेडखानी गरिरहेको थियो। एउटा भनौँ न एउटा जनताको माझमा चाहिँ यसलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ, यस्तो सरकारलाई सुधार्नुपर्छ भनेर चाहिँ एउटा बालेनको स्टार्टरले पनि धेरै नागरिकलाई चाहिँ एउटा जनचेतना जगाएको छ। त्यस कारणले बालेनमा हो कुनै चिजमा कमी कमजोरी होला, त्यो कमी कमजोरीलाई नै बालेन शाहले चाहिँ सच्याउँदै लानुपर्छ। अहिलेको दिनसम्म चाहिँ बालेन शाहले चाहिँ गरेको काममा चाहिँ मैले मात्रै होइन सारा नेपाली जनताले चाहिँ सपोर्ट गरिरहेछ, समर्थन गरिरहेछ।
हेर्नुहोस् न, हामी जस्तै हाम्रो अगुवा ऋषि धमलाजीले त रिपोर्टर्स क्लबको भाडै तिर्नु भएको रहन्छ, के भन्नुहुन्छ तपाईँ?
अब यस्ता ऋषि धमला चाहिँ आज मात्रै होइन पहिलेका सरकारले कारवाही गर्नु पर्थ्यो। 80-80 लाख रुपियाँ एउटा भाडावालाले नतिरिकन बस्नु यो त एउटा लाज लाग्ने कुरो हो नि, होइन र?
लाज पनि लजाउने विषय होइन?
लाज पनि लजाउँथ्यो हो, सही कुरा गर्नु। ऋषि धमाल जस्ता व्यक्ति, एउटा वरिष्ठ पत्रकार होइन, देश दुनियाँको चाहिँ एउटा चाहिँ नेताहरूलाई चाहिँ थुर्र काप्ने बनाउने स्थिति सिर्जना गर्ने ऋषि धमाल आज खुद बालेन सरकारको अगाडि थुर्र कापिरहेको छ।
देश हल्लाएको, देश हल्लाएको।
हेर्नुहोस् त, आज कति लज्जापूर्ण तरिकाले चाहिँ ऋषि धमालको चाहिँ खिल्ली उडाइरहेछ।
दुर्गा प्रसाई कस्तो लाग्छ तपाईँलाई? उहाँ त तपाईँभन्दा खतरा राजा ल्याउँछु भन्नुहुन्छ।
अब उहाँ खतरा ल्याओस्, नरम ल्याओस्, कडा ल्याओस्, अब दुर्गा प्रसाईको कुरो हो।
तपाईँभन्दा खतरा गणेश बज्राचार्यभन्दा खतरा। मलाई त राजा बिना त यहाँ अर्को यी सबै भुरे हुन्, भुरे टाकुरे केटाकेटी आए मट्याङ्डा खेलाए गुलेलीको नाच टाइपको व्याख्या गर्नुहुन्छ क्या उहाँले?
यो त महेश बस्नेतको डायलग गर्ने, केटाकेटी आयो गुलेली खेला मट्यानाको सतै नाच।
होइन होइन होइन, महेश बस्नेत त्यसरी नै उहाँले यो यी मन्त्री सन्त्री केही होइनन् भन्छन् उनले चाहिँ।
वास्तवमा दुर्गा प्रसाईले पनि आफ्नो अडानलाई चाहिँ कायम गर्नु सकेन। उहाँ पनि बेला बेलामा चाहिँ आफ्नो अडानलाई चाहिँ साथी राखेर एक ठाउँमा राखेर चाहिँ फेरि अर्कै अर्कै अडानको चाहिँ एउटा चाहिँ मुद्दा इस्यु लिएर चाहिँ मिडियामा आइरहेछ। त्यस कारणले आजको दिनसम्म पनि दुर्गा प्रसाईले चाहिँ राजाको जुन मुद्दा बोकेको थियो त्यसलाई चाहिँ कायम राख्नु सकेन। कतिचोटि त फ्लप पनि हुनुभयो, अहिले पनि हारेस खानुभएको छैन। ठिक हो, त्यो पनि एउटा साहसिलो हो। हारेर पनि होइन नर्भस हुनु हुँदैन, त्यो मुद्दा एजेन्डालाई छोड्नु हुँदैन, भए पनि नभए पनि अगाडि बढिरहनुपर्छ। त्यो चाहिँ अहिले चाहिँ दुर्गा प्रसाईमा पनि कमी कमजोरी पनि छ र अहिले उहाँले जुन साहस गर्नुभएको छ त्यो साहसलाई पनि हामीले समर्थन गर्नुपर्छ। जस्तै अब अहिलेको अवस्थामा सरकार जुन तरिकाले अहिले बालेनले चलाइरहेछ, त्यो बालेनको सरकारमा चाहिँ हर्क साम्पाङले पनि अलिकति चाहिँ लजकता चाहिँ देखाउनु भएको छ क्या। किनभने हो यसरी एउटा नेताले अर्को नेताको सम्मान गर्नुपर्छ।
हेर्नुहोस् न, प्रतिपक्ष भन्ने बित्तिकै पहिला चाहिँ के गर्थ्यो भने त्यो सरकारले गर्न खोजेको नागरिकको हितमा गर्न खोजेको कामलाई पनि चाहिँ अङ्कुश लगाइदिने काम गर्थ्यो क्या पहिलाका सरकारहरूले। अहिले हर्क साम्पाङले केही त्यसमा फरक गरेको तपाईँको बुझाइ हो?
होइन, हर्क साम्पाङ एउटा जिम्मेवारी व्यक्ति भएको नाताले पनि विपक्षको भूमिका निभाउनु पनि उहाँको दायित्व हो। किनभने अब सरकारमा सबै सरकारको समर्थनमै अब दुई तिहाईको त त्यतिकै सरकार छ, अब बचेको दुई चारवटा सिट संसदहरू पार्टी दलका नेताहरूले पनि अब भनौँ न अब राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारमा गएका ती मन्त्रीहरूले अलिकति भनौँ न गलत काम गरेको छ भने, भ्रम फैलाइरहेछ भने त्यसलाई त खबरदारी गर्नको लागि विपक्षी पार्टीहरूको पनि त दायित्व हो नि त। समर्थन त गर्नुपर्छ, राम्रो काममा समर्थन पनि गर्नुपर्छ। हो त्यो चाहिँ अहिले चाहिँ हर्क साम्पाङले जुन चाहिँ बालेनको चाहिँ होइन एउटा समर्थन गरे यस्तै एउटा चाहिँ एउटा आइरहेछ नि, त्यो चाहिँ हर्क साम्पाङको लागि भोलिको भावी प्रधानमन्त्री बन्नको लागि चाहिँ एउटा भर्याङ चढिरहेछ क्या। हो त्यो चाहिँ हर्क साम्पाङ पनि कायम राख्नुपर्छ, मन पर्छ।
ए, यो चाहिँ तपाईँलाई मन परेको छ यो कुरा चाहिँ।
किन कुनै पनि हेर्नुहोस्, कुनै पनि नेता चाहिँ प्रधानमन्त्री बन्नको लागि हरेक नेताहरूसँग चाहिँ सहकार्य गर्नुपर्छ, विरोधमा विरोध पनि उत्रिनुपर्छ, समर्थनमा समर्थन पनि गर्नुपर्छ।
ओके
यो देशको इज्जतका सवाल छ, राष्ट्रको इज्जतको सवाल छ, जनताको इज्जतको सवाल छ।
ओके, मैले यो अन्तिम प्रश्न गरेँ किनकि भिडियो लामो भइसक्यो, समय गइसक्यो। यहाँ हाम्रो पछाडिपट्टि हाम्रा साथीहरू नै हामीलाई लखेट्न थाले, भाव गर्दैछन् होइन। मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ है, यो खास मैले मजाक गरेँ, अन्तिम प्रश्न गरेँ। हर्क साम्पाङले चलाइरहेको श्रमदान अभियान गणेश बज्राचार्यको दृष्टिकोणमा वा नजरमा चाहिँ कस्तो छ, के हो यो, ठिक छ?
हजुर, मेरो दृष्टिकोणले चाहिँ एकदम 100% ठिक छ। किनभने हर्क साम्पाङले जसरी यो श्रमदान गरेर चाहिँ आज नेपाली जनतालाई चाहिँ एउटा चाहिँ श्रमदान गर्नुपर्छ है, अब देशमा चाहिँ श्रमदान नगरिकन हामी चाहिँ यो ऋणबाट मुक्ति पाउँदैनौँ। हामीले देशको निकासको लागि पनि, हामीले जनतालाई राहत दिनको लागि पनि हामी नेताहरूले स्वयं श्रमदान गर्नुपर्छ, जमिनसँग माटोसँग चाहिँ हामी चाहिँ काम गर्नुपर्छ भनेर एउटा सन्देश दिनुभयो नि, त्यो आज बालेन शाहले पनि हर्क साम्पाङको चाहिँ पक्षमा चाहिँ अलिकति केही सपोर्ट गरेको जस्तो लाग्छ। हो, प्रधानमन्त्री भएर मात्रै हुँदैन, देश कङ्गाल छ, टाट पल्टेको छ, नेपाली जनताहरू बेरोजगार छ, युवा भाइ बहिनी पढे लेखेर बेरोजगार छ, देश अरूको भनौँ न ऋणबाट चाहिँ देश चलाउनु परेको छ। भनेपछि यतिको समस्याले भरेको छ भने हामी नेपालीहरू खालि सत्तामा पावरमा मन्त्रीको पदमा बसेर घुम्ने कुर्सीमा बसेर मात्रै होइन त्यो देश चलाउनु सकिँदैन नि त। आम्दानीको स्रोत गर्नुको लागि त हामीले काम गर्नुपर्छ नि।
तपाईँ श्रमदानमा सहभागी हुनुहुन्छ, सहभागी हुनुहुन्न?
100% हुन्छ, सबै नेपाली जनताहरू हुनुपर्छ।
सहभागी हुनुपर्छ।
अहिले तपाईँले मैले कहाँ सुनेको छु, हर्क साम्पाङको जस्तै काम चाहिँ बालेन शाहले पनि आफ्नो टिमबाट चाहिँ श्रमदानको अभियान अगाडि बढाउने भन्ने चाहिँ एउटा कहीँ कहीँ गाइँ सुनेको छु। त्यो हो भने बालेन शाहलाई म हृदयबाट फेरि हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन अब चाहिँ देशमा चाहिँ केही न केही गर्छ है बालेन र हर्क साम्पाङले भन्ने चाहिँ एउटा चाहिँ मलाई चाहिँ आशा लागेको छ अब चाहिँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
हस् त, सम्पूर्ण मिडियालाई धन्यवाद।
ल।